नसोधी हावाको भरमा मात्र आरोप लगाइएको छ। यिनीहरूले लागेको एउटा आरोप पनि सही छैन। तर मैले तिम्रो छोरीलाई केही जबरजस्ती गरेको थिएँ।
त्यो त बडो बुद्धिमानी अपराधी छ, त्यसको त अहिलेसम्म पत्ता लागेको छैन। मेरो त छोरीहरू एक्लै रहने भए। प्रमाण त त्यो उसमा छ, फोनमा कहाँ छ त्यसकी आमा भनेको छु मैले उहाँबाट। उनीहरू गेटनेर छ भनिरहेका छन् यिनीहरूले। कुन बेला आयो त्यो यहाँ ढोका खटखटाउन्।
नमस्कार, तपाईलाई पब्लिक आवाजमा हार्दिक स्वागत छ। म जगदीश गिरी। आज पब्लिक आवाजको टोली कञ्चनपुर आइपुगेको छ। हामी बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्त प्रकरणमा केन्द्रित रहेका छौँ र आज कुराकानी गर्नको लागि हामी पीडित पक्षले आरोप लगाएका बम दिदीबहिनीको घरमा आइपुगेका छौँ र आरोपित बम दिदीबहिनीसँग कुराकानी गर्नेछौँ यस विषयमा। आउनुहोस्, अब हेर्नुहोस् उहाँसँग गरिएको कुराकानी। आज हामी निर्मला हत्या प्रकरणमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानी गर्नको निमित्त हामीसँग बम दिदीबहिनी हुनुहुन्छ। उहाँलाई स्थानीय पीडित पक्षले आरोप लगाएको थियो र यसबारेमा उहाँसँग कुराकानी गर्नको लागि आज हामी उहाँकै घरमा आएका छौँ र उहाँलाई स्वागत गर्न। तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
यो घटनामा तपाईँहरूलाई लागेको आरोपको विषयमा के भन्नुहुन्छ?
यो सबै झुट हो, 100% झुट हो। खालि सत्य तथ्य नबुझिकन सरकारबाट त हामी निर्दोष थियौँ, तर बाँकी जनताहरूले खालि हामीलाई आरोप लगाइरहेको छ, तर सब झुट हो।
तपाईँ के भन्नुहुन्छ?
यो शङ्काको भरमा खालि त्यस्तै आरोप लगाइएको छ, कसैले नसुनी भन्नाले हाम्रो कुरा पनि कसैले सुनेनन्, एकै पक्षको मात्र सुनेर नबुझी, सत्य तथ्य नबुझी नसोधी हावाको भरमा मात्र आरोप लगाइएको छ। यिनीहरूले लागेको एउटा आरोप पनि सही छैन।
जस्तो कि निर्मला हराइसकेपछि, आफ्नो घरमा नगइसकेपछि निर्मलाको मम्मी यहाँ आउनु भएको थियो, त्यति बेला तपाईँले दुर्व्यवहार गर्नुभयो उहाँलाई खोज्न लाग्नुको साटो भन्ने छ, यस विषयमा के भन्नुहुन्छ?
होइन, त्यो सब झुट हो। म तिनी बाहिरनिर आएँ, पहिला साइकलमा थिएँ, म माथि ट्युसनबाट उतिर घर पुगेको थिएँ फर्स्टचोटि आउने बेला।
पहिलोचोटि चाहिँ मसँग भेट भयो।
अनि पल्लो घरको एउटा आन्टी र सानो फुच्ची थिए माथि, अनि तिनले रोशनी रोशनी बाहिर आइज भनेर बोलायो, अनि रोशनी बाहिर गयो। त्यसपछि निर्मला खै अहिलेसम्म घर पुगेको छैन, साँझ परिसक्यो, बाहिर निकाल, यति बेरसम्म त मेरो छोरी घर पुग्ने कहाँ छ, छैन, निकाल भने। बहिनीले भन्यो निर्मला त दिनमै गइसक्यो आन्टी 2-2:30 बजीतिर भने। त्यसपछि तिनले औँला थर्काएर भने मेरो छोरी घर पुगेको छैन अरे, हराएपछि के भएछ भोलिको दिनमा जिम्मेवार त होलिस् रोशनी भन्यो। तिनीहरू उल्टै थर्काएर गयो। त्यस्तो होइन, तर सब झुट हो।
त्यो दोस्रोचोटि पनि आएको थिएँ आन्टी, एउटा खै को अङ्कललाई लिएर आएर छन्, म त चिन्दैन तिनलाई। फेरि सोध्दै उति बेला त सामान्य सोधपुछ गरे अनि तिनी निर्मला कति बजी आयो, कति बजे गए, कुन कपडा लगाएको थियो, कस्तो रङको थियो भनेर। फेरि उति बेला मैले भने निर्मलाको मम्मीलाई, आन्टी त्यति शङ्का छ भने आउनु हेर्नु भने। तिनले के भने, के हेरौँ अरे मेरो छोरीलाई हराया भए या के गर्या भए तिमीहरूले, तिमीहरू कति भलो होला, तेरो पनि भविष्य छ भनेर फर्केर गइहाल्नु।
तर उहाँले त तपाईँहरूले भित्र प्रवेश निषेध गर्नुभयो अनि दुर्व्यवहार गर्नुभयो भनेर भनिराख्नु भएको छ।
त्यो तिनले सब झुट बोले।
होइन, सब त्यो झुट हो। तर बाई चान्स फर इक्जाम्पल एउटा उदाहरणको लागि हामीले तिनको लागि ढोका खोलेन, तर वल्लो पल्लोहरू यति छरछिमेकहरू थियो, छरछिमेकलाई तिनलाई उठाउनु पर्ने। अहिले खालि बेकसुर निर्दोष मान्छेलाई तिनी के प्रमाण नभेटाएर केही सिप नचलेर त्यत्तिकै हामीलाई आरोप लगाइरहेका छन्, तर त्यस्तो होइन।
त्यही पनि म ढोका खोलेर बाहिरसम्म बरान्डासम्म गएको थिएँ, तिनी गेटभन्दा बाहिरै थिए। पहिलोचोटि पनि गेटभन्दा बाहिर थिए, दोस्रोचोटि पनि गेटभन्दा बाहिरै थिए। लास्टमा खालि त्यही पनि 10-12 दिनपछि, घटनाको 10-12 दिनपछि चलाए तिनले ढोका खोलेन भने। एक महिनापछि साइकलको कुरा चलाए, 1.5 महिनापछि एसपीको छोरा आउँथ्यो, उसको छोरा आउँथ्यो भनेर चलाए, 2 महिनापछि ट्युसनको, त्यस्तै हरेक हरेक कुरा दिन प्रतिदिन बयान बदल्दै गए तिन पीडित पक्षले, त्यस्तै गर्दै गए।
अनि तपाईँ निर्मलाको घरमा गएर जबरजस्ती उसलाई यहाँ आउन आग्रह गर्नुभयो अनि त्यसै गरेर चटपटे खाएर आउनुभयो भन्ने छ, यो कतिको साँचो हो?
त्यो दिन चाहिँ म गएँ होइन, तर अघिल्लो दिन चाहिँ गएँ। त्यो कुरा त तिनले सही भनेको छन्, तर मैले तिम्रो छोरीलाई केही जबरजस्ती गरेको थिइनँ। मैले साथीको नाताले गएको थिएँ, मैले साथीको नाताले भोलि होमवर्क गर्न आउनु भनेको थिएँ। खै तिनले त्यो कस्तो सोच्याएर छन् मलाई थाहा भएन, मैले त राम्रै मनले गएँ।
अनि तपाईँले पछि 20 रुपियाँ दिएर पठाउनु भएको, 20 रुपियाँ पनि दिनुभयो?
त्यो दिन मैले दिएँ निर्मलालाई, त्यसको दुईवटा नोटबुक पनि थियो, त्यो पनि दिएँ, अम्बा पनि दिएँ, पैसा पनि दिएँ, पठाएँ मैले त्यो दिन त्यसलाई राम्रैसँग पठाएको थिएँ। तिनीहरूले त्यस्तै जोडेर के के जोडे, खालि शङ्का गरे, सबैले हामीमाथि शङ्का गरे। हामीले नै हामी भन्छन्, सबै भन्छन् बम दिदीले नै अपराधी लुकाएको छ, यिनलाई थाहा छ भन्छन्। हामीमा यति अनुसन्धान भयो, खालि पनि तिनले यति शङ्का गरे, सबैले यता शङ्का गरे, अपराधी भने आन्दोलनमा त्यहीँ पनि त हुनसक्छ। तिनले पहिलो दिनदेखि आन्दोलन चर्कायो, हामीमा सबैले शङ्का गरे, सबैको ध्यान हामीतिरै आयो। फेरि अपराधी कहाँ गयो कहाँ गयो, तिनीहरूले सुरक्षा गरे जस्तो भइरहेको छ अपराधीलाई।
अनि जब उहाँ हराइसकेपछि तपाईँले खोज्न लाग्नुको सट्टा उहाँलाई दुर्व्यवहार गर्नुभयो भन्ने कुरामा तपाईँले भनिहाल्नुभयो, तपाईँलाई खोज्न जाने मन लागेन?
तिनले तिनले भनेनन्, म पनि
पनि के सुरुकै दिनमै त्यत्रो आरोप दिएर थर्काएर गएर त्यसै हिसाबले हामी गएन। के थाहा तिनले पनि हामीलाई केही गर्न सक्छन्, सक्थे यताउति, त्यही डरले गएन।
फेरि तिनले पनि राम्रोसँग सोधेनन् मलाई। मैसँग भेट भइहाल्थ्यो पहिलोचोटि, रोशनी निर्मला त यहाँ आयो, अहिलेसम्म घर पुगेको छैन, राम्रो व्यवहारले सोध्नु हो बरु म सहयोग गरिदिन्थेँ। तिनले त्यसरी थर्काएर गए, फेरि झन् भयो त्यहाँनिर बढ्दै गयो कुरा।
अनि दोस्रो दिन तपाईँ एकजनाको ब्युटी पार्लरमा हुँदा उहाँले साइकल भेटिएको कुराकानी गर्दा तपाईँले सब पनि त्यतै होला भनेर भन्नुभएको रहेछ, यो प्रतिवेदनमा छ जुन कुरा। तपाईँलाई कसरी थाहा भयो कि सब त्यतै होला अथवा निर्मलाको मृत्यु भइसकेको कुरा तपाईँलाई कसरी थाहा भयो?
होइन, त्यो सब झुटो, मैले त्यस्तो केही कुरै पनि निकालेन। त्यहाँनिर फर्स्ट साइकल भेट्यो भनेर बाहिरबाट एउटा आदेश आयो। त्यसपछि धेरै मान्छेहरू घुइँचो लागेर त्यतैतिर गए। अनि दुई चारजना आइमाईहरू थियो मेरो बरन्डाको अगाडि। अनि एउटा पार्लरवाली दिदी थिए, रूपा कार्की को थिइन्। अनि तिनी आइमाईहरूसँग कुरा गर्दै थिए, ला त्यस्तो जङ्गलमा त साइकल भेट्यो, अब त्यो जङ्गलमा त कस्तो डेटिङमा बस्ने मान्छेहरू हुन्छन्, अनि एउटा बलब त्यो कस्तो त्यस्तै बौला जस्तो केटा पनि बस्छ अरे भने।
ट्रक सेलिनेहरू हुन्छ।
त्यसपछि त्यस्तो त्यस्तो तिनीहरूले के थाहा साइकल त भेटेर के थाहा लास पनि मिल्न सक्छ कि भन्ने जस्तो सम्भावना तिनीहरूले कुरा गरिरहेको थिए। मैले त्यसमा केही पनि कुरा गरेन, उनीहरूले जे जे गरे मलाई थाहा भएन।
अनि यो प्रतिवेदनमै भएको अर्को कुरा के छ भन्दा तपाईँ ट्युसन पढ्न जानुभएको थिएन त्यो दिन, तर दोस्रो दिन तपाईँ र तपाईँको बुवा गएर त्यहाँको सरलाई चाहिँ मेरो छोरी ट्युसन पढ्न आएको हो भनिदिनुहोस् भनेर आग्रह गर्नुभएको थियो, यो चाहिँ किन गर्नुभएको?
होइन, त्यो सब झुटो। म डेडीसँग म त्यहाँ कहिले गएँ गएन ट्युसनमा भनिदिनको लागि जानु भनेर कसैलाई भनेन। म ट्युसन गएको थिएँ रेगुलर 12 गतेसम्म गएँ। त्यसपछि 13 गते मलाई पुलिसले जीवरका हिरासतमा राख्यो। 13 गतेपछि म जान पाएन, 4-5 दिन मिस भयो। त्यसपछि फेरि बिचमा गएँ, त्यसपछि फेरि जान पाएन म। तर त्यो सब झुटो। त्यो प्रतिवेदन दिने तिनी वीरेन्द्र केसीले पनि त्यसमा धेरै लापरवाही गरे। तर म ट्युसन गएको थिएँ। अनि मेरो फोटोकपी पनि त्यहाँको माथिको सिआइबीको टोलीले मागेको थियो, ट्युसनको फोटोकपी ल्याऊ त्यो दिनको भनेर, अनि मैले दिएँ। त्यसपछि मैले साथीहरूलाई धेरै रिक्वेस्ट गरेँ, एउटा साथीको कपी ल्याऊ अनि त्यो फोटोकपीमा मिलाउँछु, खै तिमी ट्युसन गएको हो या होइन भनेर माग्यो। त्यसपछि मैले साथीहरूलाई भन्नको लागि ट्युसन गएँ, तर कसै कसै साथीले पनि मलाई ट्युसनको कपी दिएन। त्यो सब झुटो। तिनले पनि धेरै लापरवाही गर्यो त्यसमा। खै त्यस्तो अब मलाई नसोधिकन, मलाई नभेटिकन, मलाई नसोधिकन तिनले कसरी त्यसरी प्रतिवेदन बुझायो तिनले।
तर त्यहाँ ट्युसनमा तपाईँसँग पढ्ने तपाईँका सहकक्षी साथीहरूले चाहिँ तपाईँ हुनुहुन्न भन्ने, ट्युसनमा आउनु भएको थिएन भन्ने कुरा गर्नुभएको पनि प्रतिवेदनमा उल्लेख छ। यो कसरी सम्भव होला? यो सबैले झुटो झुटो मात्रै बोल्यो होलान्।
सबै झुटो झुटो थियो। मैले त साथीहरूलाई भनेको थिएँ, हिँड्दियो, एउटा साथीलाई हिँड्यो, कपी पनि लगिदियो भने उनीहरूले भने हामी जिबरका जाँदैन, जिबरका गयो भने खालि हाम्रो पनि रेकर्ड खराब हुन्छ, पुलिस आयो भने हामी भनिदिन्छौँ भने उनीहरूले। उनीहरू गएनन् मसँग।
अनि जुन तपाईँको यो प्रहरीले नै एकजना तपाईँकै साथीबाट कापी मागेर फोटोकपी गरेको भन्ने छ, त्यो फोटोकपी प्रहरीले तपाईँलाई दियो?
त्यो फोटोकपी त मसँग छैन, उहीँ छ। तर त्यो फोटोकपी मेरै कपीको हो, मेरो कपी पनि आजभोलि उतै छ।
तपाईँ कापी प्रहरीले कहिले लगेको थियो यहाँबाट?
त्यो चाहिँ फर्स्ट अनुसन्धानमा लगेको कपी हो, सिआइबीको टोलीले, माथिको टोलीले मगाएको थियो।
ए भनेपछि तपाईँलाई प्रहरीले फोटोकपी दिएको छैन।
हजुर, छैन दिएको त।
अनि प्रहरीलाई कसरी थाहा भयो कि तपाईँको यो दिनको तपाईँको नोट छुटेको छ अथवा तपाईँ जानु भएको थिएन भनेर कहिले प्रहरीलाई तपाईँले भन्नुभएको थियो अनुसन्धानको क्रममा, छानबिनको क्रममा?
कस्तो ट्युसनमा गएन भनेर त्यसरी त मैले भनेन। ट्युसनमा त गएको थिएँ, मेरो ट्युसनको मेरो रेकर्ड छ, म गएको छु। मैले कपी मिलाउनलाई मात्र साथीको लगाएको थिएँ, तर त्यो कपी विद्या पन्तको हो भन्ने झुटो प्रतिवेदन लेखाएको छ, तर त्यो कपीको फोटोकपी चाहिँ मेरै कपीको हो।
अनि यो जुन अम्बाको रुख काटिएको सन्दर्भमा के भन्नुहुन्छ?
त्यो अम्बाको रुख भन्नाले मैले घटनाको 2-3 हप्ता पहिला मैले डेटीलाई फोन गरिरहेको छु, 1-2 हप्ता भनौँ। मैले डेटीलाई के भनेको
2-3 हप्ता नै जेठको महिनै फोन गरेको थिएँ।
छु भने अम्बा खानालाई चोर आउँछन्, अम्बाको रुख काटिदिनु, देवाल भत्किँदैछ भनेर भनेको छु। डेटीले अहिले फुर्सद छैन, म आएको टाइममा काटिदिउँला भनेको छन्। चोर पनि आउँथ्यो, त्यसैले पनि काट्यो। फेरि यस्तो पनि भयो, यो अम्बा खानालाई साथी पनि आउँथ्यो, त्यो दिन निर्मलाले पनि अम्बा लगाएको थियो, आज यस्तै अरू साथी आउँछन् खान्छन्, फेरि घटना दोहोरिन सक्छ भनेर त्यसै हिसाबले काट्यो र खै सोच्नेले के के सोचिरहेको रहेछन् मलाई थाहा भएन।
अम्बाको रुख चाहिँ कसले काट्नु भएको?
डेडीले काट्यो।
अनि त्यसको दाउरा चाहिँ गायब छ भन्ने छ, दाउरा चाहिँ कता हाल्नुभयो?
खै त्यो कसले लग्यो थाहा छैन, वल्लो पल्लोले कसले जसलाई चाहियो होला नि त्यसले लग्यो होला दाउरा।
ए तपाईँहरूले गायब गर्नुभयो भन्ने छ त्यो दाउराहरू, तपाईँहरूले त गायब गर्नुभएको होइन?
नाइ नाइ, म त उहाँ जिबरका थिएँ, कसैले गायब गरेको छैन, अब जसले काट्यो हो काटिदिने मान्छेले लग्या जा, उसलाई चाहिएको थियो।
तपाईँलाई जुन यो पछि प्रहरीले अनुसन्धानको लागि तपाईँ लगायत अरू अन्य व्यक्तिहरूलाई पनि लगेर गयो, तर अन्य व्यक्तिहरूलाई चाहिँ प्रहरी हिरासतमा चरम यातना दिएको भन्ने खबर आयो, त्यति बेला तपाईँलाई यातना दिएको छ कि छैन प्रहरीले?
प्रहरीले यातना दिएको, धेरै दिएको, पहिला पनि दिएको हो फर्स्ट अनुसन्धानमा, दोस्रोचोटि पनि दिएको हो, अहिले पनि दिइरहेछ। अहिले त झन् यातना बढी दिइरहेछ यिनीहरूले।
तपाईँलाई एसपी डिलीराज विष्ट हुँदा तपाईँलाई चाहिँ त्यहाँभित्र एकदमै राम्रो व्यवहार हुन्थ्यो, आइसियो गइसियो टाइपको व्यवहार हुन्थ्यो भनेर बाहिर छ। कतिपटक त पीडित पक्षले हाम्रै अगाडि एसपीले त्यस्तो व्यवहार गर्नुभयो, उल्टै हामीलाई थर्काउनु भयो, धम्काउनु भयो भन्ने कुरा छ, यो कतिको साँचो हो?
होइन, सब त्यो झुटो, कसैसँग पनि तिनीहरूले कसैले पनि हामीलाई आइसक्यो गइसक्यो कसैले बोलेनन्।
सब झुटो।
कानुनको हिसाबले जस्तो थियो त्यस्तै हिसाबले उनीहरूले हामीसँग अनुसन्धान गरेको हो, त्यो कानुनको दायरामा जे छ त्यही हिसाबले।
तपाईँलाई कस्तो प्रकारको यातना दियो? मानसिक यातना, शारीरिक यातना कस्तो दियो?
पहिला त मानसिक मात्र दिया हो, तर अहिले पनि शारीरिक पनि सुरु गरेको छु।
यो पहिलाको कुरा गरौँ। पहिला हेमन्ती भट्ट हुनुहुन्छ सायद, हेमन्ती भट्ट, चक्रदेव बडो, उहाँहरूलाई चाहिँ चरम यातना दियो, खुट्टा माथि गरेर पिट्यो भन्ने जस्तो छ। तर उहाँहरूलाई पिट्यो, सँगै अनुसन्धानमा लगेको तपाईँलाई चाहिँ पिटेन, यसको कारण चाहिँ के होला?
खै उनीहरूलाई पिट्यो कि नै त मलाई पनि थाहा छैन, हजुरलाई पनि थाहा छैन, कसैले आँखाले देखेको छैन के गरे त्यो त पिट्नेलाई थाहा होला, पिटाइ खानेलाई थाहा होला, मलाई त्यसको बारेमा केही थाहा छैन।
थाहा छैन
र अहिले यातनाको कुराकानी गर्नुभयो, कस्तो प्रकारको यातना दिइराख्नु भएको छ तपाईँलाई?
अहिले भने अस्ति दुइटै छ अहिले त।
अहिले शारीरिक र मानसिक दुइटै। मानसिक हिसाबले त कसै केटाहरूको नाम लिएर यिनीहरूलाई चिन भनेर जबरजस्ती हामीमा दबाब गरिरहन्छन्। अनि यिनीहरू घरमा नआएको भए पनि बाटोमा देखाएको छु भनिदेऊ यताउति, तिमीहरूको पनि सफाइ हुन्छ, सरकारलाई पनि सजिलो हुन्छ, देशलाई पनि सजिलो, यताउति भनेर हामीलाई दबाब
छुट्ने हो तिमीहरू।
यस्तो कुरा कसले गरेको छ तपाईँलाई?
गर्छन्। त्यहीँको धेरै मान्छेहरू छन्, अरू पनि त्यहाँ डिएसपी सर, ओझा सरले गर्नुभएको त्यस्तो कुराहरू
अनि तपाईँले चाहिँ शारीरिक यातना दियो भनेर भन्नुभयो, कस्तो यातना र कसले दिएको छ तपाईँलाई यातना?
त्यो भन्नाले नाम चाहिँ मलाई थाहा छैन, महिला एसपी त्यति थाहा छ।
महिला एसपी। हजुर,
28 गते असोज, यही असोज 28 गते त्यहीँ थियो जिबर्कामा, त्यति बेला दिएन तिनले। म माथि भन दुई केटाको नाम पाडे तिनले, एउटा केटीको अलग पाडे, फेरि पिट्या पनि थिए मलाई 2-3 थप्पड।
हान्या पनि त हो नि त्यसलाई।
के सोध्यो के भन्नु भएन अनि पिट्यो तपाईँलाई?
यिन तैँले भने यो तिम्रो घरमा आएको छ भने, मैले यसलाई त नामै पनि आजै सुने हो, कहाँबाट आयो कहाँ देख्नुभयो भने एउटा केटीले देखाएको छ भने त्यो केटीलाई लिएर आउनु, सकेसम्म हामीलाई अदालतमा पनि पेस गर्नु, हिँड्नु, प्रमाण भेटिएको छ भने अहिलेसम्म किन रोक्नु भएको छ भने मैले त्यसपछि चिनेको भन् भनेर दबाब हालेर तिनले यातना दिए त्यहाँनिर।
योभन्दा अगाडिको प्रहरीले अनुसन्धान गर्दा कहिले तपाईँलाई अपराध स्वीकार्नुहोस्, तपाईँको सजाय कम गरिदिन्छौँ जस्ता अथवा अन्य यातनाहरू दिएको के याद छ तपाईँलाई?
त्यति बेला पहिलोको प्रहरीले पनि भनेको मानसिक यातना चाहिँ दिएकै थियो।
के भनेर दिनुभयो?
भन तिमीहरू जेल जाने हो, तिमीहरू घरमा घटिया जस्तो छ यो घटना, सबै तिमीहरूको घरमा हुन् भन्छन् यस्तो यस्तो, फेरि बताऊ तिम्रो त झन् तिमी त नाबालिग हो, तिम्रो त के हुने पनि होइन भनेर यस्तो यस्तो कुरा पनि गरेका थिए।
अनि तपाईँलाई?
त्यस्तै मलाई पनि धेरै आरोपहरू लगाउँथे, त्यस्तै दुनियाँ त्यस्तै भन्दैछ अरे तिमीहरू यताउति भनेर हामीप्रति दोष लगाउँथे।
र अझै तपाईँहरूप्रति दोषहरू कायम नै छन्, अझै पनि तपाईँहरूलाई पीडित पक्षले लगातार आरोप लगाइरहेको छ। तपाईँहरू के भन्नुहुन्छ यस विषयमा?
हाम्रो भनाइ के छ भने तिनी पीडित पक्षलाई यहाँ जिबर्का ल्याउनु र त्यहाँनिर आम्ने सामने फेस टु फेस कुरा गरौँ भन्ने त्यही भनाइ छ। तर तिनी किन आउँदैनन् हाम्रो ठाउँमा, त्यो अचम्म छ मलाई।
सार्वजनिक ठाउँमा हामी त जहाँ जान पनि तयार छौँ, विदेश लगे पनि म त जानलाई तयार छु। गल्ती गरेको छैन भने, मेरो कुनै हात छैन त्यसमा, संलग्नता छैन भने मलाई कुनै किसिमको डर त्रास पनि छैन।
भनेपछि तपाईँहरू जता गएर पनि जोसँग पनि कुराकानी गर्न, संवाद गर्न तयार हुनुहुन्छ।
हजुर जहाँ गए पनि कुरा गर्न सक्छौँ हामी।
सक्छु म, जहीँ जान पनि तयार छु म त, मैले गल्ती गरेको छैन।
तर यत्रो दिनसम्म पनि, अहिलेसम्म पनि अनुसन्धान फितलो नै छ, यसको कारण चाहिँ के होला? यत्रो अचम्म लागिरहेको छैन तपाईँहरूलाई, अहिलेसम्म हत्यारा पत्ता लागेको छैन?
त्यही त अचम्म लागिरहेछ त,
सबैले हामीमाथि शङ्का गरे, बम दिदी बहिनी बम दिदी बहिनी भने पहिलो दिनदेखि नै भने, आन्दोलन पनि चर्काए फर्स्ट दिनदेखि सबैको ध्यान हामीतिर आयो। अब अपराधी आन्दोलनमा पनि त हुनसक्छ, त्यहीँतिर गया होला, तिनीहरूले नै अपराधीलाई सुरक्षा गरे जस्तो लाग्छ मलाई त।
त्यही पनि हावाको भरमा।
अनि तपाईँको अहिले पढाइको अवस्था चाहिँ के छ?
मेरो त एक वर्षको पढाइ त बर्बाद भइसक्यो, त्यसपछि पनि खै एडमिसन मिल्ने कि नै त्यो पनि थाहा छैन मलाई।
अनि तपाईँका विभिन्न व्यक्तिगत सम्बन्धका बारेमा पनि प्रश्नहरू आइरहेका छन्, विभिन्न टिका टिप्पणी भइरहेको छ, यस विषयमा के भन्नुहुन्छ?
त्यो सबै झुटो हो, यताउति बिहे भएको भन्छन्, कसैले डान्स बारको कुरा, अनि एसपीका छोराहरू आउने, अनि इन्डियन गाडी, सबै झुटो हो।
इन्डियन गाडी तिनी एक एक दिन दिन प्रतिदिन नयाँ नयाँ कुरा चलाइहाल्ने तिनीहरूले।
त्यो कोसँग मेरो बिहे भयो त्यो मान्छेलाई ल्याउनु पऱ्यो, मेरो त्योसँग मेरो सर्टिफिकेट होला के होला, म्यारेज सर्टिफिकेट, त्यतिकै हावाको भरमा त्यतिकै चलाउनु, सबै झुटो।
तपाईँको बिहे भएको होइन?
हजुर होइन,
अनि जुन यो तपाईँको एसपी विष्टसँग किरण विष्ट अनि त्यसै गरेर अर्का एक स्थानीय हुनुहुन्छ, उहाँसँगको सम्बन्धका बारेमा कुराकानी पनि उठिरहेका छन्, यो चर्चित कि अनलाइन मिडियाहरूले पनि लेखेको छ, यस विषयमा के भन्नुहुन्छ?
त्यो सबै झुटो।
तिनीहरूलाई त हामी चिन्दै चिन्दैनौँ,
तिनलाई त हामीले चिना पनि छैन, अहिलेसम्म देखा पनि छैन। एसपी सरलाई देखेको थिएँ, तर एक दिन जिबर्का फर्स्ट अनुसन्धानमा, त्यही पनि 10 मिनट 10-15 मिनट सोधपुछ गर्नुभएको थियो, त्यति हो। त्यसपछि कहिले देखेन हामीले तिनलाई।
यो घटनाभन्दा अगाडि तपाईँको एसपीसँग र अन्य नाम जोडिएकाहरूसँग कुनै सम्बन्ध थिएन?
नै कुनै सम्बन्ध थिएन हाम्रो त्यस्तो।
नै थाहै थिएन। तिनीहरू नाम पनि मैले यही घटनापछि सुने हौ, देखिया पनि त्यही घटनापछि हो। तिनीहरूले खालि त्यस्तै चलाइहान्, त्यही पनि घटनाको एक महिनापछि 1.5 महिनापछि अलग अलग कुरा जोडिहान् तिनीहरूले, सब झुटो हो तिनीहरू।
अनि त्यो डान्स बारको कुरा पनि सब झुटो थियो। इन्द्रप्रसाद अर्यालले पनि त्यसमा डान्स बारमा काम गर्ने यताउति भन्ने धेरै लापरवाही गरेर मेरो त्यो युट्युबमा बोलेका छन् तिनले, त्यस्तो भिडियो हालेका छन् तिनले। म डान्स बार कहिले गएँ, कोसँग गएँ, त्यहाँ मेरो त्यहाँ सबै होला, फर्म होला, फोटो होला, सबै चिज हरेक चिजहरू मसँग डान्स बारमा काम गर्ने मान्छेहरू होलान्। त्यतिकै मलाई नसोधिकन नबुझिकन सत्य तथ्य उन पेस नगरिकन तिनले त्यसरी किन पेस गरे?
अनि यत्रो घरमा तपाईँ दुईजना मात्रै बस्नुहुन्छ, यहाँ अरू कोठामा कोही पनि बस्दैन, तर यहाँ अनैतिक कार्य पनि हुने गरेका भन्ने खबरहरू छ, गाडीहरू आउने, बाइकहरू आउँथे, मान्छेहरू आउँथे भन्ने छ, यस विषयमा के भन्नुहुन्छ?
दुईजना भन्नाले त्यो त देख्या होला नि तिमी कञ्चनपुरका जनताले भनेर थोडी हुन्छ। यहाँ वल्लो घर मेरो यता पडोसी छन्, उता छन्, चारैतिर छन्, यिनीहरूले देख्या होला नि गाडी आएको, बाइक आएको, मान्छे आएको। खालि त्यस्तै हावाको भरमा भनेर हुन्छ बिना प्रमाण।
मेरा पडोसीहरू कसैले पनि छरछिमेकीले कसैले देखाएको छैन अहिलेसम्म, एउटा बिल्लो आएको पनि देखाएको छैन भन्छन्। तर ती उल्टाखामका तिनी 2 नम्बर वडाका र अरू बाँकी जनताहरू देख्ने भएका छन्, तर 18 नम्बर वडा कसैले पनि देखाएको छैन यहाँका मान्छेहरूले।
अनि अघि कुराकानी गरिरहँदा तपाईँले प्रतिवेदनमा भएका विभिन्न विषयहरू झुटो हो, आफैले लेखे भन्ने गर्नुभयो।
हजुर।
प्रतिवेदनमा तपाईँसँग प्रतिवेदनका सदस्यहरू त्यसै गरी संयोजकले कसैले कुराकानी गर्नुभयो?
नै त्यस्तो कुराकानी केही भएको छैन। मसँग सोध्न त्यो प्रतिवेदन जति पनि छ सबै झुटा झुटा हो, मसँग सोध्न कोही आएको छैन।
यस्तो किन गर्यो होला? प्रतिवेदनले पनि झुटो, अहिले प्रहरीले पनि तपाईँलाई नै यातना दिएको भन्नुभयो, अनि त्यसै गरेर स्थानीयहरू पनि तपाईँकै विरुद्धमा छन्, के पीडित पक्षहरू, यस्तो चाहिँ किन भइरहेको होला जस्तो लाग्छ तपाईँलाई?
खै त्यही टेन्सनमा त हुन्छ रात दिन, के भन्नु अब बढी। अब
तपाईँ के भन्नुहुन्छ?
के भन, मैले त सत्य बोल्यौँ, जे देख्यौँ जो अब मैले जाने जति कुरा मैले बताइसकेँ, मलाई केही थाहा पनि छैन धेरै। मैले त सत्य बोल्यौँ, तिनले त कति असत्य बोलेका छन्, कति आरोप लगाएका छन्, त्यही पनि मेरो कसैले सुनेन, सुने सुन, नसुने नसुन, मलाई के मतलब पनि छैन।
भगवान्ले निसाफ दिइहाल्लान् एक दिन, केही छैन।
अब भगवान्ले साथ दिइहाल्लान्, भइहाल्यो। सत्य भन्छन् नि, सत्य जहिले पनि तितो हुन्छ भनेर, त्यही सत्य रहेछ त्यो कुरा। सत्य बोल्यो तर सबैलाई तितो लाग्यो, तिनले बोले अब सत्य सबैलाई मिठो लाग्यो, मैले बोले सबै सत्य तिनी जनतालाई तितो लाग्यो।
आखिर जित सत्यकै हुन्छ, अलि टाइम लाग्ला, केही छैन।
तपाईँ यसमा घटनामा जो पनि दोषी हो त्यसले सजाय पाओस् भन्ने पक्षमा हुनुहुन्छ?
हामी त सजाय पाओस्, उसले पनि पीडित पक्षले पनि न्याय पाओस्, तर हामीले पनि न्याय पाउनुपर्छ।
दोषी होस्, सजाय पाओस्, हामीले पनि पाओस् भन्न चाहन्छ। हामी पनि त पीडित भएका छौँ अहिले,
किनकि ऊ पीडित पक्ष त पीडित थियो, त्योभन्दा बढी पीडित हामी भएको छ।
तपाईँ कस्तो प्रकारको पीडित हुनुभयो, कस्तो प्रकारको न्यायको
केही भएको
धेरै भयो, हाम्रो
आशामा हुनुहुन्छ?
छैन।
बदनाम भयो, बेमतलबको बदनाम, चरित्र हत्या भयो, घर तोडफोड,
यत्रो घर तोडफोड भयो, त्यसपछि चरित्र हत्या भयो, धेरैले बदनाम गरे, न पढ्न पाएको छ, न राम्रोसँग खान पाएको छ, न बाँच्न पाएको छ, न बस्न पाएको छ यो घरमा।
शङ्काको उमा पनि त आयो, भरमा पनि आरोप पनि लागेका छन् विभिन्न किसिमका।
अनि तपाईँलाई प्रहरीले तपाईँलाई गाउँमा पठाएको भन्ने छ, तपाईँ फेरि गाउँमा नगएर अन्तै भारतमा गएर बस्नुभयो भन्ने छ, यो चाहिँ किन गर्नुभएको त्यस्तो?
भारत भन्नाले हामी पिथौरागढमा बसिरहेको थियौँ, मामा घर हो त्यहाँ। यस्तो प्रहरीले के भनेको थियो भने नयाँ नयाँ कुरा आयो भेटियो भने हामी बोलाउन सक्छौँ भने हामीलाई बोमेट हुन्छ, त्यसैले हामी यहाँ नजिक हुन्छ पिथौरागढ, त्यसैले त्यहीँ बसिरहेको थिएँ, पहाड गएको थिएन।
र यसै बिचमा हामीसँग कुराकानी गर्नको लागि रोशनी बम र बबिता बमको आमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ, उहाँले पनि के बोल्नुहुन्छ। तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
यो घटनाले कतिको दुखित हुनुहुन्छ तपाईँ?
अब यो घटनाले हामी धेरै दुःख छौँ, किनभने यो साह्रो यो 77 जिल्लामा यो हावा फैलिएको छ। यो हावा किन फैलिया हो, कसरी हो, यो थाहै भएन। अनि यो पीडित पक्षले अलि बोल्नु छ भन्ने जे मुखमा आयो त्यही बोलिराखेका छन्। यो पुलिसले यो बम दिदीबहिनीको संरक्षक गरेका छ भन्छन्, खै के गरेका छ त्यो प्रमाण देखाएर उजुरी हाल्नु पर्यो यिनीहरूले। किन गरेका छ अरे पुलिसले यो बम दिदीबहिनीलाई संरक्षक? लेखेको लेखे हुन्छन्, तर यो सब झुटा छ। कतिको दुःख पाएका छौँ हामीले जानेको छौँ। यो घरको कुरा मेरो व्यक्तिगत हो, अम्बाको रुखको कुरा छ, अनि रङ्गरोगनको कुरा हुन्छ। मान्छेको यो अब दीपावली आउनु लागेको छ, हामीले पनि रङ्गरोगन गर्ने अधिकार हो आफ्नो घरमा, गर्नु पनि सकिन्छ, तर हामीले गरेको छैन, झुटा गरेको छ। यी मान्छे कि भोलिको दिनमा मेरो घरको सरसफाइ गरिदिने हुन् र यतिको प्रुफ भेटाउने यिनले उ गरेको छ कि आफूमा दोस्राप्रति यिनीहरूले धेरै उ गरेको छ, तर यो नगर्नुपर्ने हो। म त अनुरोध गर्छु फेरि पनि, यत्रो घर टुट्यो फुट्यो कसैले यहाँ देखेको छैन, छोरीहरूको यत्रो बदनाम भएको छ, यो बदनामको बारेमा कसैले सोचेको छैन। बम दिदी बहिनी हुन्, बम दिदी बहिनी हुन् भन्न यो सजिलो भएको छ, यो सब सरासर झुटो हो। अनि यो अहिले भर्खरै सुनिरहेको छु म, हजुरले सोध्ने बित्तिकै कि अम्बाको यो दाउरा पनि यहाँ छैन भन्छन्। दाउरा हो, ग्यास सिलिन्डर हो या स्टोभ हो, मेरो घरमा त्यति जो यो बलात्कारको कुरा छ, हत्याको कुरा छ, त्यसको निष्कर्ष निकाल्नुपर्छ कि यिनीहरूले। यो बमको घरमा दाउरा कहाँ छ, ग्यास सिलिन्डर कहाँ छ, स्टोभ कहाँ छ भन्ने कुरा के चाहिएको छ त यिनीहरूलाई? मेरो घरको सम्पत्ति त मेरो आफ्नो हो नि, व्यक्तिगत रिसी छ यिनीहरू अदालत जाउन् नि, सरकारले बनाएको त छ अड्डा अदालत। यो मेरो घरमा व्यक्तिगत रिसीले तोडफोड गर्ने कुन नियममा छ अरे? फेरि किन यो मेरो छोरीहरू, म कि नेपाली होइन, हामीलाई पनि बस्ने अधिकार छ, यो संसारमा जिने अधिकार छ।
यो 21औं शताब्दी हो, आफ्नो मौलिक अधिकार हो यिनको। छोरीले बिहे गर्छ त आफ्नो इच्छा छ, हामी पनि रोक्नु सक्दैनौँ नि, उसको त उमेर पुगेको छ, गरेपछि हामीले के छ अरे? यिनी जनतालाई के आपत परेको छ? नभएको कुरा चलाएको छ। बिहे हामीले कहीसँग गरेको छैन, झुटै झुटो आरोप लगाएको छ, तर बिहे हुनेवालो थियो।
हजुर।
फेरि पनि यसको नसिबले हुन त होला, एक न एक ठाउँमा हुनेवालो थियो, हुनालाई यिनले बिगार्नलाई यतिको यो गरेको छ। तर म त भन्छु जसले यो गरेको छ भगवान्सँग मैले बिन्ती गरेको छु, यस्तो गर्नेवालो मान्छेलाई मैले भनिहालेँ यो सहन गर्नु गाह्रो छ, आखिर अन्तमा भगवान्ले यसको निष्कर्ष पक्कै दिन्छन्। यी पीडित पक्ष पनि आफू आफ्नो पनि सन्तति छ यिनको पनि, झुटा कतै नबोलाउने यिनी पनि। हामी झुटा केही बोल्लागेका छैनौँ, सत्य हुन्छ, सत्यताको आखिर जित हुन्छ। मैले कतिचोटि भने, यसले त फोनमै पनि भनिराखेको छ, आमा आमा यस्तो भयो, बेलुका आएर उसको आमाले गाली गरी भन्थ्यो मेरो ठुलीवाली छोरीले। मैले त्यति बेलै कल गरेको छु रातिको समय पहाडबाट, किन गाली गर्न लागेका छन् त पुलिसको वहाँ जाऊ भने त्यसको आमाले भनेको छु। पुलिसले त्यो मेरो फोन हेरिसकेको छ। यिनलाई इच्छा छ, नेपालको पुलिस त यो बम्बईसित मिलिसकेको छ, अमेरिकाबाट लिएर इन डिटेल कल हेरौँ हाम्रा, तर यो हाम्रो पिछा नगर्नुपर्ने हो। यिनले धेरै पिछा गरेको छ, तर भगवान्ले पक्कै पनि साथ दिन्छन् भनिहालेन। यो 4 दिनको चाँदनी फेरि अन्धेरी रात हो यो आन्दोलन गर्ने, यस्तो माहौल बनाउने, तर भविष्य लामो हेर्नुपर्छ मान्छेले। झुटो
अनि तपाईँको यो एसपी विष्टसँग पहिलादेखि नै निकट सम्बन्ध थियो, पारिवारिक सम्बन्ध थियो भन्ने कुराहरू आइरहेका छन्, यस विषयमा के भन्नुहुन्छ?
त्यो सरासर झुटा हो। त्यो एसपी सर कहाँ कहाँ हुन् के हुन् भन्ने कुरा मेरो छोरी त पर जाओस्, म यति उमेर ठुलो भएको पनि हामीलाई थाहा थिएन एसपी सर कहाँ कहाँ हुन्, किनकि हाम्रो त पुलिससँग केही लिङ्कै छैन नि, कोही आफ्नो फ्यामिलीमा हाम्रो त्यो डिपार्टमेन्टमा कोही कर्मचारी छैन। कर्मचारी भए सायद चिनाजानी हुनले सक्छ कसैको, तर हाम्रो त्यो डिपार्टमेन्टमा कोही छैन, खालि झुटा हो यो।
अनि तपाईँको पछि यो अनुसन्धानको क्रममा अहिले अनुसन्धानमा लापरवाही गरेको, अपराधीलाई संरक्षण गरेको, प्रमाण नष्ट गरेको, बचाउन नसकेका जस्ता आरोप लागेर एसपी सहित अर्का एकजना प्रहरी बर्खास्तीको तयारीमा हुनुहुन्छ। त्यसै गरी 12 अन्य प्रहरी निलम्बित भइसकेका छन्। र त्यति बेला प्रहरीले चाहिँ बम दिदीबहिनी यो रोशनी बम र बबिता बमलाई चाहिँ सहयोग गरिरहेको थियो भन्ने कुरा आइरहेको छ, यसबारेमा तपाईँलाई के जानकारी छ?
त्यो राम्रो क्वेसन राख्नुभयो हजुरले। त्यसमा म भन्न चाहन्छु प्रहरीले केही पनि सहयोग छैन। प्रहरीले जुन बेला त्यो यिनलाई हिरासतमा लग्ने बेला पुर्जी कटाएको, अनि मेरो घर खानतलासी गरेको, त्यो घरमा के न भेटिएको, अनि हर ठाउँमा मतलब उनले आफ्नो हिसाबले चिठी पत्तर बनाएर मेरो घरको पुरै खानतलासी लिएको छ। मसँग डकुमेन्टहरू पुरै छ, प्रुफ पनि म भेटाउन सक्छु। त्यो प्रहरीले मेरो केही पक्षपात बोलेको छैन। जो नेपाल सरकारको आफ्नो प्रहरीको जो पेसा छ त्यो पेसागत हिसाबले प्रहरीले काम गरेको छ, त्यो हाम्रो व्यक्तिगत गरेको छैन। यिनीहरू रात दिन भनिरहेका छ यो पन्त परिवारले कि प्रहरीले यिनको सुरक्षा गरेको छ बम दिदी बहिनीहरूको, तर केही सुरक्षा छैन। सुरक्षा कहाँनिर छ? म त भनी फेरि पनि भन्न लागेको छु, त्यो सुरक्षा छ भन्ने यिनीसँग प्रमाण छ। यिनले मुद्दा हाल्नुपर्छ प्रहरीको नाममा। को प्रहरीले गरेको छ, किन गरेको छ? यो स्पेसल सुरक्षा हाम्रो केही पनि छैन, हामी आफै डरमा छौँ। यिनीहरू इत्नो केही सिप नचलिकन फर्स्टमा म त्यति बेला यहीँ थिएँ, म 14 गते आएको पहाडबाट साउनको, छोरीहरूलाई जिबर्का लगेको थियो पुलिसले, हामीले जानकारी नगरिकन। फेरि मेरो छोरा त वहाँनिर बोल्न लागेको थियो, फेरि मैले आफ्नो छोरालाई डाँटेँ, चुप लाग, अब कर्मचारी हुनु, उहाँ रिपोर्ट पुगेपछि ल्याउँछन् ल्याउँछन्, केही छैन त्यो आपत्ति भने मैले मेरो छोरालाई पनि त्यो गरेँ। त्यसपछि म यहाँ आएँ त यहाँ आएको 10 दिनसम्म केही पनि कुराकानी चलेको थिएन। यिनले 3 दिनपछि यिनको नाममा आशंका छ भन्ने निवेदन राखेको छ, मैले देखेको छु त्यो। अनि त्यसपछि 10 दिनपछि त्यो म घरमा गएँ, ढोका खोलेन भन्थे, ढोका त खोलेन, म त वल्लो पल्लोलाई सोधिराखेको छु, यिनीहरू त हर कोही त्यस्तै भन्दैछन्। तिनकी आमा आई, ल ठिक छ, छोरीहरूले त खोल्या छ त यिनको त संसारले झुटा पत्याएको छ। वल्लो पल्लो घरमा यहीँनिर छ, यो सामनेमा हेर्नु पर्यो झुटा बोलेपछि वल्लो पल्लो घरमा सुनिन्छ, पल्लो घरको आन्टी अङ्कललाई भन्नुपर्ने नि त्यति बेला यिनीहरू किन ढोका खोल्दैन भने। मान्छेले अनाज खाएको मुखले गु खानु हुँदैन कि कसैले पनि झुटो केही पनि बोल्नु हुँदैन। मान्छेले यो मिडियामा बोल्नु लायक कुरा गर्नुपर्छ, जे मुखमा आयो त्यो बोलिराखेका छन् यिनीहरू, संसारले पनि त्यही पत्याएको छ। मेरो घरमा के गरेका छन् पुलिसले सुरक्षा? रात दिन मिडियामा म देखिरहेको छु, फेसबुकमा है, यो बम दिदी बहिनीको पुलिसले लापरवाही गरेका छ, अनि प्रधानमन्त्रीले पनि यो बम दिदी बहिनीको सुरक्षा गरेका छ। प्रधानमन्त्रीले जो पनि हो सुरक्षा, प्रधानमन्त्री अहिले त ओलीजी हुनुहुन्छ, भोलि दिनमा देउवाजी हुनुहोला, अर्को दिनमा प्रचण्डजी हुनुहोला, बाबुरामजी हुनुहोला, जो पनि हुन्छ आफ्नो राजनीति हिसाब आफ्नो ठाउँमा छ, तर न्याय त न्याय बोलिदिनु पर्छ। जुनसुकै पार्टीको मान्छे प्रधानमन्त्री भए पनि ऊ पीडित छ, मानौ हो पीडित छ, उसले न्याय पाउनै पर्छ, अपराधी खोजी गर्नु जरुरी छ, हाम्रो पनि छ त्यसमा।
हामी दाबीको साथ भनिराखेका छौँ त्यो अपराधी पत्ता लागोस्, तर निर्दोष कोही नफसोस्। निर्दोषमाथि यति आशंका लगाएको छ, यदि यिनलाई शङ्का छ भनेपछि यिनलाई कि त किटानी गरेर हालिदिनुपर्छ यिनले अदालत। मैले कतिचोटि भनिसकेको छु, पुलिसलाई पनि रिक्वेस्ट गरेको छु, अनि यिनलाई पनि म भनिरहेको छु मिडियामा आज कि यदि रोशनी र बबिताले यो घटना घटाएको छ, यिनले प्रुफ भेटाएर दिइदिनुपर्छ माथि। किन यो मेरो घरमा यति टेन्सन गरिराखेका छन्? साथी भए त्यति बेला भन्नुपर्ने नि, रोशनी त यहाँ यसको आनी बानी नराम्रो भएपछि त्यति बेला हकार्नुपर्ने नि। म त पहाडमा थिएँ, उन त साना हुन् नि, जस्तो भए पनि आइमाई भइसकेको मान्छे। केटाकेटीलाई सकेसम्म त आफ्नो छोरी समान मानेर उनले यससँग बोल्नुपर्ने। त्यति नभएपछि मिठो त त्यति बेला नबोले, नराम्रो बोलेर गयो त्यति बेला, मलाई थाहै छ आफ्नो छोरीको बारेमा नहुने थाहा मलाई, यस्तो हत्या गरेकै छैन यिनीहरूले। त्यति बेलै फोन गरे पहाडमा, मैले खुद भनेको छु उहाँबाट, यिनलाई तिमीहरूलाई किन गाली गरिरहेका छन् त पुलिसको उहाँ। तर त्यति बेला राति पुलिसले आइदियो भने हाम्रो यत्रो झन्झट हुनेवाला थिएन कि पुलिसले सुरक्षा गरेका छन् यो।
योमा प्रहरीको कमजोरी छ भन्न मिल्छ यो घटनामा?
अब राति खै निर्मलाको आमा बाहिर सुन्न हल्लामा म पनि सुनिरहेको छु कि निर्मलाको आमा प्रहरीको उहाँ गई अनि प्रहरीले आएन भन्छन्। प्रहरीको उहाँ गई त त्यति बेला उनले किटानी गर्नुपर्ने, यो बमको घरमा आएको थियो मेरो छोरी, अनि बमको घर हेरिदिनु भन्नुपर्ने नि त प्रहरीलाई पनि। प्रहरीले बासा बेलुका त्यो कुरा थाहा पाए बित्तिकै यो त सहर बजारको कुरा हो अरे, सुरक्षा त के निर्मलाको सुरक्षा कि हाम्रो छोरीको, सबैको एकै हो। भोलि हाम्रो पनि त्यस्तो समस्या भयो हामी पनि त प्रहरीमा उजुरी गर्ने त हो, उठ्नुपर्ने हो नि त्यति बेला कसैले पनि। अब यिनलाई शङ्का छ कि प्रहरीले यिनको कुरा उ गरेको छ, यिनलाई सुरक्षा गरेको छ कि सुरक्षा गरेको छ यो व्यक्तिगत मेरो खै हामी त अचम्ममा छौँ, सुरक्षा त हामीले केही पनि पाएको छैन।
अनि तपाईँले जब निर्मलाको मम्मी यहाँ आइसकेपछि उहाँलाई सोधपुछ गर्नुभयो छोरी कता गएको भनेर, अनि त्यहाँनिर विवाद सिर्जना भयो, यसको जानकारी तपाईँले कति बेला पाउनुभयो?
मैले राति अब पहाडको खै कति बजे होला, अब 7:45 थियो कि 8 थियो त्यस्तै होला, अब टाइमको हामीलाई के मतलब। बेलुकातिर अब साँझ पर्न लागेको थियो पहाडको, हामी खाना खाएर मतलब मल्ल कोठा जान लागेको थिएँ म।
7:30 पछि
त्यति बेला यो ठुलीवालीले फोन गरे, आमा आमा यस्तो यस्तो आफ्नो बोलीमा यस्तो यस्तो भएको छ, रोशनीको साथी आई अनि उसको आमा गाली गर्न लागेका छन् भन्छ। प्रमाण त त्यो उसमा छ फोनमा, कहाँ छ त्यसकी आमा भनेको छु मैले उहाँबाट, उनीहरू गेटनेर छ भनिरहेका छन् यिनीहरूले। कुन बेला आयो त्यो यहाँ ढोका खटखटाउन्, आफू गेटनेर बस्ने, उल्टा चाबी छ यिनको घरमा भनिराखेका छन्। यति झुटा बोलिराखेका छन्। यसरी झुटा बोलेर मान्छेको हुन्छ, कमसेकम मान्छेमा इमान्दारी इमान हुनुपर्छ मान्छेमा। जे मुखमा आयो त्यो आज एक कुरा गरेको छ, भोलि एक कुरा, अब 60 दिन भयो एक कुरा गर्यो, अब 80 दिन भयो एक कुरा, अब 6 महिना हुन्छ त्यो प्लान अब अर्कै होला उनको, यो पीडित पक्षको 6 महिनापछि अर्को प्लान छ यिनको।
अनि यस घटनापछि तपाईँको आफ्नो सामाजिक र व्यक्तिगत जीवनमा कति प्रभाव परिरहेको छ?
पढेकै छ, यो धेरै पढेको छ, हामीलाई के पाइएको छ सरकारबाट, न केही सहयोग न के, खालि झुटा व्यक्तिगत रिसिपले मान्छेले पुलिसबाट पनि सहयोगी आइहाल्यो हाम्रो। अब त्यो घरको इत्रो नोक्सानी थियो, कसले के गरिदियो त, घरको त हामीलाई केही आपत्ति पनि छैन, आफू बच्यो भनेपछि घर भोलि पनि बन्न सक्छ, तर यो बदनाम हुनु हुँदैन। छोरीहरूको धेरै बदनाम गरेको छ, तर यो बदनाम एकदम झुटा हो, यो सरासर झुटा हो।
अनि दोषीको विषयमा के भन्नुहुन्छ जुन अपराधी हो?
अपराधी त हामी पनि यो यहाँ भयो भने म त यो आन्दोलन गर्नुभन्दा त मान्छेले वरपर सबैलाई सोध्यो भने दोषी त्यति बेलै थाहा पाइन्थ्यो होला। अब त ऊ त झन् बलियो भइसक्यो, आन्दोलनमा छ कि कहाँ छ, जो अपराधी हुनेछ उसको अत्तो पत्तो छैन यहाँको जनताको, यो महेन्द्रनगरवासीको। अनि जो यो बम दिदी बहिनी र यो बम परिवार, अब यिनलाई त हामी सबैलाई लग्नु पर्यो, 7 जनाको परिवार छ, हामी उहाँ गएपछि यिनको आन्दोलनले बन्द हुनेवाला जस्तो देखिन्छ। यसो व्यक्तिगत रेसिपी के छ खै?
अनि अझै पनि पीडित परिवारले तपाईँकै बम दिदीबहिनीबाटै नै यो अनुसन्धानबाट नै यो घटनाको सत्यता खुल्ने भनेर भनेको छ। त्यसै गरेर पनि कता कता यो प्रतिवेदनले पनि त्यस्तो सङ्केत गरेको छ।
प्रतिवेदन त त्यो गलत हो।
झुटाइ झुटा हुन्।
बुवा गए खै यताउता त मैले तेरो मम्मी पनि गएको थिएँ भन्ने सुने, लेखिएको त छ कि छैन, तर हामी त उहाँ गए पनि छैन। त्यो हामी जीवर्कामा थियौँ, त्यो मुद्दा फाटमा यिनलाई शङ्का यति छ भनेपछि त्यो अमेरिकाबाट बुद्धिमानी मान्छे ल्याउनु पर्यो यिनले, किन नेपालमा त त्यस्तो बुद्धिमानी देखिएको छैन नि अहिलेसम्म। देखियो भए त यिनीहरू पन्त परिवारले यति किन हाम्रो यो बम परिवारको पिछा गर्थे अरे? यिनलाई ल्याउनु पर्छ अब कहीँबाट, नेपालबाट ल्याउ, बिलायतबाट ल्याउनु कि अमेरिकाबाट ल्याउनु, बुद्धिमानी मान्छे लिएर हेर्नुपर्छ। त्यो फोन हेर्नु हाम्रा त्यहाँनिर सिबिआईवाला टोली आएको थियो, तिनले यो बबितालाई भनेको थियो त्यति बेला, तिमी ट्युसन गएको छौ कि नै, त्यो कापी माग्नु, तिनीले हल्ला गरेको रहेछ सायद बाहिरतिर, हामीलाई त त्यो पनि थाहा थिएन। फेरि बबितालाई त्यहाँ मुद्दा फाटमा त्यति बेला एक शर्मा असह्य हुनुहुन्थ्यो, शर्मा खै उनको नाम के रहेछ, तिनले फोन गरे कि कसलाई गरे कि हो, उनको नाम बाबुराम सर हुन् कि को हुन्, सरलाई बोलाया हो।
राउत बाबुराम राउत
फेरि म त्यो मुद्दा फानमा थिएँ, म मेरो फोनबाट सर हजुरलाई यहाँ बोलाएको छ कि के हो भन्ने त सर माथि रहेछन् त्यति बेला, नै नै म्याडम म त माथि पुगिसकेको छु भन्ने कुरा गरेको छ। फोन प्रत्यक्ष छ हाम्रो, हम झुटी पनि बोलेको छैन, हम झुटी बोल्नु पनि चाहिएको छैन, किन मेरो त एक सन्तति छ, हुने खाने मान्छेले भोलि भविष्य पनि लामो हेर्नुपर्छ। त्यो अहिलेको यो चकमक यो झलमल हेरेर केही हुनेवाला छैन। भगवान्ले पक्कै साथ दिनेछन्, मलाई पुरा विश्वास छ। मैले छोरीहरू लगेको छु यो घरबाट, यिनलाई मैले त्यसै फिजुलमा लगेको छैन। त्यो मामामा घरमा यिनीहरूले यहाँको मान्छेले मामाको घरमा जानु पाउने, अनि मेरो छोरीले मात्र मामाको घरमा नजानु पाउने कुन नियममा छ यो? को यो नयाँ सरकारले विधान बनाएको छ कि यो लेख्नेवाला यो किन भनिरहेका छन् यस्तो? कोही पनि पत्रकार मित्र पनि आउँछन् त त्यही कुरा राखेका हुन्छन्। पीडित पक्षले यसको त घरमा बम त्यो दार्चुलामा मान्छेले नआउन दिएर यिनीहरू मामा घरमा बसेका छन् भन्ने कुरा आयो भन्ने अस्ति पनि एकजना पत्रकार साथीहरूले पनि कुरा राखेको थियो। अरे के हो यो साँचो झुटो भन्ने। अनि यो पीडित पक्षले खै यत्रो अन्तर्यामी दिमाग छ भनेपछि यो हत्यारा खोज्नुपर्ने हो, यो बम दिदीको पिछा परेर यो के के पाइया छ यिनीहरूले। मैले घरमा
र केही समय अगाडि तपाईँ दुवैजना तपाईँहरू विरुद्ध थप प्रमाण फेला नपरेपछि सामान्य जमानीमा रिहा हुनुभएको थियो, फेरि तपाईँलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याएको हो?
ल्याएको त छ तर पक्राउ चाहिँ गरेको छैन।
कति कति दिनमा बोलाउँछ प्रहरीले तपाईँलाई?
अस्ति त 2-3 दिन बोलायो नि, त्यसपछि बोलाएको छैन उनले। 28 गतेसम्म बोलाए असोज, त्यसपछि बोलाएन।
अब फिक्स छैन, अब आन्दोलन भएपछि बोलाउन सक्छन्।
के फेरि आन्दोलन हुने सङ्केत देख्नु भएको छ तपाईँहरूले?
खै अब सङ्केत त देखाएको छैन र सुनिएको छ बाहिरबाट हल्ला।
अहिले तपाईँलाई प्रहरीले तपाईँ विरुद्ध के शङ्का उपशङ्का उब्जिएर अथवा के थप प्रमाणहरू फेला पारेर अनुसन्धानको दायरामा ल्याएको जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो केही छैन। के को प्रमाण ल्याउने, हामीले केही गल्ती गरेकै छैनौँ भने के को शङ्का? शङ्काको भरमा त्यसरी ल्याउने भए त शङ्काको भरमा जेलमा पनि हालिसक्थ्यो अहिलेसम्म।
अनि जुन उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनलाई झुटो हो भन्नुभयो, उच्च स्तरीय छानबिन समितिले किन झुटो प्रतिवेदन पेश गर्यो होला?
खै त्यो त तिनलाई थाहा होला, गर्नेलाई त मलाई त के थाहा छैन।
हामीलाई त सोद्धा पनि सोध्दैनन्, कोही आउँदा पनि आएनन्, यहाँ सत्य तथ्य बुझेको छैन, त्यतिकै झुटो किन गरे थाहा छैन हामीलाई।
सबैले झुटो आरोप त लगाइछन्, जनताले पनि अनि नेपाल सरकारले पनि भन, अब सरकारको बाँकी छ, सबैले त लगाइसके।
अनि यो एकचोटि पहिला यो नृत्यको कुरा पनि आएको थियो, निर्मला डान्स सिक्ने भन्ने कुरा आएको थियो, तपाईँहरूले निर्मलालाई नृत्य सिक्न सँगै जाउँ भनेर आग्रह गर्नुभएको अथवा तपाईँहरू दुईजना नृत्य सिक्नुहुन्छ?
नै म त सिक्दैन, दिदी पनि सिक्दैन, तर सिक्ने कुरा चाहिँ मैले गरेको थिएँ।
मलाई त थाहै छैन,
म
मलाई यस सम्बन्धी कुनै थाहा पनि छैन, गरेको पनि छैन।
यो कुरा के भएको थियो भन्नुहोस् न,
निर्मलासँग त मैले खासै कुरा गरेन। मैले त अरू साथीलाई पनि सोधेको थिएँ, कोही साथी तयार भयो कोही भएन डान्स सिक्नलाई। फेरि निर्मलालाई सोधेँ एकचोटि, निर्मलालाई मम्मीलाई सोध्नु भने मैले निर्मलाको मम्मीलाई सोधेँ झन् मैले त तिनको मम्मीलाई भन्दा आन्टीलाई। फेरि निर्मलाको मम्मीले के भने, निर्मला त अहिले नै बरु पछि मनिषालाई पर एसी दिएर मनिषालाई सिकाउँला 1-2 महिना भन्यो भने तिनले। त्यसको त कुरा 1-2 महिनै पहिला भइसकेको थियो कि त्यस्तो त्योमा त छैन त्यसको कुरा।
र अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
अन्त्यमा के भन्न चाहन्छु भने यो केसलाई भन छिटोभन्दा छिटो चाँडै के त वार के त पार, के त निर्मलाको परिवारले हामीमाथि किटानी गरिदिनु पर्यो, शङ्काको भरमा त्यसरी छोड्नु भएन। यति त गरिरहेको छन्, योभन्दा भन्दा के गर्ने यिनीहरूले धेरै।
पीडित पक्षले पनि न्याय पाओस्, यो केसबाट हामी पनि न्याय पाओस् सरकारबाट भन्न चाहन्छु।
हामी पनि पाओस् भनेर हामीले पनि कुनै के अधिकार पाएको छैन, मानव अधिकार पनि पाएको छैन। मैले त खालि शङ्काको भरमा अरूको लङ्का जलाउनु भएन। त्यति धेरै शङ्का छ भने किटानी गरिदिनु पर्यो। अहिलेसम्म किन गरिरहेको छैन तिनी? किटानी गर्नुपर्ने हो नि अहिलेसम्म।
अनि तपाईँहरू मानव अधिकारको सम्बन्धमा पनि मानव अधिकार कर्मीहरूसँग पनि रुष्ट हुनुहुन्छ भन्ने छ हो?
म छु, किनभने मलाई अधिकार दिएको छैन, मलाई तिनले सोध्न पनि राम्रोसँग सोधेन, एकै पक्षको अरे मानव अधिकार कर्मीले पनि सुन्न पनि सुनेनन् तिनले पनि राम्रोसँग।
पीडित पक्षलाई मात्र हेर्छन्, हामीहरूलाई हेर्दैनन् उनीहरूले।
खै के गरिरहेको रहेछन् थाहै भएन।
त्यो मानव अधिकार हुन् कि यो कोही अधिकारकर्मी हुन् कि, महिला अधिकारकर्मी छन्, मानव अधिकारकर्मी छन्, अब सुरक्षाकर्मी त भइहाले, अर्को त सबै छ। तर यो मानव अधिकारकर्मीको पनि आफ्नो दायित्व हो, ठिकै हो, सोधपुछ गर्न जरुरी छ। पीडितले पनि हेर्नु पर्यो। अरू यो बिना कसुरमा यो निर्दोष बच्चाहरूलाई दोषी जुन यो जनताले बनाएको छ नि, यो मानव अधिकारवालाले कमसेकम यति दिन भइहाले अहिलेसम्म हाम्रो केही सोधपुछ गरेको छैन। तर हम पहाडमा गएपछि म पनि सुन्या हुन्छु कि मानव अधिकारकर्मीको पनि आवाज आउँछ बजारतिर कि यिनीहरू राम्रा भए किन गए उतातिर पहाड भन्छ भन्ने कुरा सुनेको छु। तर यो मानव अधिकारले मानव अधिकारको हनन गर्नु पनि मैले यो व्यर्थ जस्तो देखेको छु। कसैको मानवको अधिकार हुने अनि कसैको जो मान्छेको पहुँच पुगेको छैन, हाम्रो यो राज्यमै पहुँच पुगेको छैन, हाम्रो छोरीहरू अनि हामीहरू उता बसे, मेरो छोरीहरू यता ठिकै ढङ्गले किताब पढिराखेका थिए। त्यो मानव अधिकार कर्मी पनि यिनीसँग यिनको अधिकारको के उयो नहुने, प्रयोगी नहुने, अर्काको सबैको प्रयोग हुने गरेको छ। तर यो मलाई पनि त्यतिकै खास मन परेन यो बारेमा, किनकि सत्य तथ्य लिनुपर्छ। मानव अधिकारको काम के हो, आफ्नो जिम्मेवारी र कर्तव्य त पुरा गर्नुपर्ने हो। तर कोही पनि आएन। पहाडमा म त्यहाँ थिएँ, अनि अरू कोही फोनमा पनि म पनि सुनिरहेको हुन्छु, मानव अधिकार कर्मी बजारमा भनिरहेका हुन्छन् कि यिनीहरू दोषी नभए पनि किन त्यहाँ गएका छन् भन्ने कुरा सुनेको छु। तर दोषी छन् कि निर्दोषी छन् त्यो भगवान्लाई थाहा छ। यहाँनिर कोही घरमा गार्जियन कोही नभएर आफ्नो सुरक्षा त आफ्नो छोरीको मैले गर्नु पर्यो, त्यो हिसाबले मैले पहाड लगेको हो त्यति बेला। फेरि पनि म अब जाने तयारीमा छु। भोलिको दिनमा म त हात जोड्छु, प्लिज हर कसैलाई भन्न चाहन्छु, दोस्राको इज्जत बिज्जत नगरून्, आफ्नो आन्दोलन हुन्छ, जायज कुरा हो। किनकि माग्ने चिजलाई आवाज नउठाएपछि कसैले दिने पनि छैन, आवाज उठाउनै पर्छ, हत्याराको खोजी गरौँ। तर यो बम दिदी बहिनी हुन्, बमकै घरमा हो, आफूले आँखाले नदेखी प्रत्यक्ष प्रमाण नभेटाइकन दोस्राको छोरीहरूको इज्जत बेइज्जती नगरिदिउन्। म त फेरि पनि प्लिज प्लिज यस्तो काम कोही पनि नगरिदिने हो महेन्द्रनगरवासीहरू भन्न चाहन्छु। आन्दोलन गरौँ, आफ्नो माग माग्नै पर्छ। बरु हामी पनि यहाँ भए हामी सहयोग गर्छौँ, जो हाम्रो हातले सहयोग हुन्छ हामी गर्नलाई तयार छौँ। तर यो दोस्राको छोरीलाई यो आँच हुने कुरा कोही पनि नगरिदिउन्, किनकि मेरो छोरी कि यिनीहरूको छोरीमाथि रात दिन मेरो पक्ष मानौ, मैले दार्चुलाबाट यस्तो आन्दोलन बनाएर लिएँ भएपछि मैले यिनको छोरी हो यिनको छोरी हो भनेपछि यिनको आत्मामा कति गलानी हुनेछ। त्यस्तो मेरो पनि आत्मा त दुख्या होला नि। गलत भए त छोरीहरू म त भनिरहेको छु, मैले सरकारसँग पनि भनिरहेको छु, यदि गलत छन् बम दिदी बहिनीहरू दोषी छन् जान्छन्, कानुनको दायरामा जान्छन्, तर निर्दोष छन्। म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु यसबारेमा, यो छोरीहरूको भविष्य बिग्रिएको छ। अनि यो सरकारले पनि कि त यिनलाई के न के निकासा दिनु पर्यो, पढाइबाट वञ्चित छन्, स्कुलमा कहिले एडमिसन गरिदिने हुन् कि नगरिदिने हुन्, भविष्य यिनको जिनाइ हराम छ यो संसारमा, यिनीहरूको के छ बचेको अर्थ छ के बचेको? कसै मानव अधिकार कर्मीले भनेको छैन अहिलेसम्म तिमीहरूलाई के दुःख लागेको छ, के छ कस्तो छ भन्ने कोही पनि आएको छैन। पत्रकार साथीहरू पनि हामीले त त्यो आजभोलि देखेका छौँ। म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जुन यो काठमाडौँबाट अनि यहाँबाट टाढा टाढाबाट आएर यो बम दिदी बहिनीहरूका समस्या बुझिदिनु भएको छ। यसमा पनि म हाम्रो व्यक्तिगत तर्फबाट म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र साथै अन्तमा भन्न चाहन्छु कि जुन यो आन्दोलन हुनेवाला छ, आन्दोलन गरौँ, मजाले गरौँ, तर जायज कुराको आफ्नो माग गर्नैपर्छ, किनकि हत्यारा पत्तो लागेको छैन, हत्यारा पत्ता लाग्नै पर्छ। त्यो हत्यारा कहाँ छ, कतातिर छ, सोधपुछ गर्नु जरुरी छ। तर यो बमकै घरमा हो, बमै हुन् भन्ने कुरा नगरिदिउन्। देखेको छ भनेपछि यिनलाई थुनुवा गरेर राखिदिउन्, केही आपत्ति छैन त्यसमा हामीलाई, किन दोषी छन् त जान्छन् नि, सरकारले जेल नेल त बनाएको छ मान्छेको लागि हो आखिर त्यो पनि। निर्दोष छन् बच्चाहरू, निर्दोष भए पनि मान्छे रातिको समयमा जुन बेला मेरो छोरी माथि टिभी हेर्न गएको थियो त्यति बेला त पल्लो घरको पडोसी आएर आफ्नो छोरीलाई 7:30 बजे यहाँबाट लगेर गएका छन् रे। उनले त त्यति बेला यहाँ कोही मान्छे देखेको छैन मेरो छोरी बाहेक, आफ्नो छोरी बाहेक रे। त्यति यो बाहिरको मान्छे कसले देखेको छ यो बमको घरमा हो, बमको घरमा हो भन्ने कुरा?
अनि यो घटना घटेको दोस्रो तेस्रो दिन तपाईँहरू नै विद्यालयमा गएर उहाँको सर्टिफिकेट लिएर आउनु भएको थियो, उहाँको अरू अन्त भर्ना गर्नको लागि भनेर कुरा छ। यो चाहिँ किन गर्नुभएको तेस्रो दिन नै?
तेस्रो दिन त होइन रे, थोडा दिन पछि होला, तर तेस्रो दिन त झुटो हो।
एक महिनापछि होला लगभग।
गएका थिए, यसको बाबा गएका थिए तल, तर म घरबाटै सोचेर आएको थिएँ, म त्यहाँनिर नलगाउने चक्करमा थिएँ।
किन किन के थियो त्यहाँनिर त्यस्तो?
त्यो बाटो
किनकि डर त भयो नि बाटोमा। ऊ दिनमा त त्यो मरी निर्मलाको अहिलेसम्म 3-4 महिना भइसक्यो पत्तो लागेको छैन। यसको त रात दिनको स्कुल चाहिँ भएको, कुनै बेला यो त राति पनि 7 बजे आएर रहेछ, अस्ति भन्दै थिएँ नाटकमा जाने रहेछ, राति 7 बजेसम्म पनि आएर रहेछ। त्यस्तो बाटो अप्ठ्यारो बाटोमा मैले डर लागेको थियो, म त घरबाटै सोचेर आएको थिएँ। निर्मला त्यति पनि हामीले केही पाप रोचेन होइन, निर्मलाको साँझ परिराखेको छ, म त आफ्नो छोरी बराबर हो, पाप पनि छैन मेरो मनमा, उसले पनि आफ्नो साथी हो, त्यसलाई मारेर के पाइन्थ्यो यिनीहरूलाई।
तर तपाईँको यो भर्ना कार्यक्रम त नयाँ शैक्षिक सत्रमा हुन्छ, तपाईँको साउनको महिना भनेपछि त नयाँ भर्नाको लागि पनि अन्त ठाउँ हुँदैन, सायद दिँदैन होला पनि। तपाईँले त्यो कुरा चैत वैशाखमा किन गर्नु भएन भर्नाको यताउति?
चैत वैशाखमा त्यति त भयो, त्यो
त्यति बेला त घटना घटेको थिएन, पहिलो घटना त घटेको थिएन।
घटना अहिलेसम्म कहिल्यै भएको थिएन नि त, फर्स्ट घटना हो।
त साउन महिनामा घट्यो नि घटना त, वैशाखमा त यो भर्ना भइहाल्यो त्यति बेला। यो त भन्ने लागेको थियो म बजार पढ्छु, यो साइकल नजान्ने कि राम्रो ढङ्गले, खालि बाटोघाटोमा के हुन्छ भन्ने हिसाबले 2 वर्ष ताइँ घोज, त्यसपछि साइकल जानेपछि म बजार दशा लाग्ने थियो, यत्रो हाम्रो बदनाम हुने थियो यत्रो, त्यही भएर हाम्रो यो बाणी ननिक्लिएको हो कि आफ्नो मुखबाट।
निर्मला हत्यापछि डराएर तपाईँले अन्यत्रै सार्न खोज्नु भएको हो?
त्यस्तो डर त के थिएन रे। अब दिनमा त त्यसको त 2 बजे गयो कि मान्छे त अहिलेसम्म भेटिएको छैन, त्यसको अपराधी को छ त्यो त बडो बुद्धिमानी अपराधी छ, त्यसको त अहिलेसम्म पत्ता लागेको छैन। मेरो त छोरीहरू एक्लै रहने भए, त्यो कुनै बेला ट्युसन होला, कुनै बेला यस्तै नाटक होला स्कुलमा, अनि राति हुने भए त डर लागेन हामीलाई पनि। मैले त्यही भएर हो।
अनि यो तपाईँको जब उहाँ विद्यालयले भर्ना के भन्छन् त्यसलाई सर्टिफिकेट दिन नमानेपछि तपाईँहरूले एकजना प्रहरी लगेर जानुभयो भन्ने छ, तपाईँको साथमा एकजना प्रहरी गए भनेर।
सर्टिफिकेट प्रहरी त गएको छैन त्यो, खालि झुटा झुटा लगाएछ। प्रहरी त कोही पनि गएको छैन। त्यो भन्ने मान्छे यहाँ ल्याउनुपर्छ, त्यो मान्छेलाई सामनेमा त्यही त हो नि, त्यही त हो नि। पत्रकार त म भेटिरहेको छु, हामी त झुटा पनि बोल्नु चाहिएको छैन, तर कोही साथी लगेर गएको छैन। को पुलिसले जाइदिन्छ? त्यति बेला कहाँ थिए तिनीहरू? जो पुलिस गएको थियो त्यति बेला यिनले पनि फोन गर्नुपर्ने नि अन्य ठाउँमा यो रोशनीको आमा बुवा आएर यहाँ सर्टिफिकेट लिन आएका छन् अनि पुलिसलाई लिएर आएछन् भन्ने कुरा त्यति बेला जब यिनी मान्छे इमान्दार भएपछि ल्याउनु पर्ने, तर त्यति बेलासम्म त मैले लिएको छैन। यो झुटा झुटा यो स्कुलबाट पनि त्यो कुरो प्रश्न आएको छ त अब मात्र यसको सर्टिफिकेट नपाएपछि फेरि त हामी पनि सरकारी हिसाबले त माग्छौँ माग्छौँ फेरि त सर्टिफिकेट, किनभने यसको पनि त अधिकार हो नि। हामीले लगेन खोजे त आफ्नो कहीँ पनि पर्छ नि हो। यहाँ त बस्ने माहौल छैन त बच्चालाई त मैले राख्नु पऱ्यो सुरक्षा। त्यति बेला हामीले कसैले लगेको होइन, एकजना यहाँ पडोसी हो, प्रत्यक्ष जाने मान्छे, हामीले त्यो पुलिसलाई लगेर होइन, झुटा चलायो।